दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकामा नगर प्रमुख आदरणीय श्री टीकाराम खड्काज्यूको अगुवाईमा डेङ्गु नियन्त्रण गर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएका छन्। अब हेरौँ यी कार्यक्रमको भिडियो रेकर्ड। तुलसीपुर उपमहानगरपालिकाका श्रद्धेय मेयर टीकाराम खड्काज्यूले हजुरको हातमा यो डेङ्गुसँग सम्बन्धित, डेङ्गु रोगसँग सम्बन्धित एउटा पर्चा हजुरको हातमा थमाइदिनु भएको छ है। के भन्न चाहनुहुन्छ हजुरले? केही आइडिया छ हजुरलाई डेङ्गु रोगको बारेमा? टीकाराम खड्काले गर्नुभएको यो, हजुरलाई दिनुभएको यो सन्देश जो लिपिबद्ध गरिएको छ यो पेपरमा।
यसको बारेमा त्यति आइडिया त हामीलाई छैन। अब अहिलेसम्म त्यस्तो हामीले भोग्या पनि छैनौँ अहिलेसम्म।
डेङ्गु भएको छैन हजुरलाई?
हाम्रो अब सन्तानहरूमा यताउता हामीले थाहा पाइया पनि छैन।
कारणले लाग्छ भन्ने थाहा छ हजुरलाई?
डेङ्गु त अब मच्छरको कारण त होला।
मच्छरले टोकेर लाग्छ है। हजुर घर परिवारमा डेङ्गु रोग लागेको अहिलेसम्म त्यस्तो अनुभव छैन?
अनुभवै छैन। अब अनुभव भएको भए अब एक दुईवटा कुरा भन्दा त्यसको बारेमा त्यो चाहिँ हामीलाई उयो पनि छैन, थाहा पनि छैन।
डेङ्गु रोगबाट बच्नको लागि के के उपाय गर्नुपर्छ भन्ने केही थाहा छ हजुरलाई?
अब मच्छरीबाट बच्ने त अब
यसमा लेखेको छ, मलाई यो पर्चा दिनुहोस् त हजुरले। मेयर साहबले घर घरमा अहिले खास गरी आज यो बसपार्क एरियामा यो डेङ्गुको पर्चा बाँड्दै हुनुहुन्छ एउटा अभियानसहित होइन। त्यसमा जुलुस पनि छ, डेङ्गु रोग लाग्न नदिनका लागि पानी जम्ने खाल्डाखुल्डी पुरौँ, हरेक हप्ताको शुक्रबार 1 घन्टा। यसमा सबै लेखेको, डेङ्गु भनेको के हो, डेङ्गु सार्ने लामखुट्टेको बारेमा यसमा प्रश्न लेखिएको छ होइन।
सबलाई थाहा लाग्ने कुराहरू सबै।
अनि डेङ्गु रोग लाग्यो भने के के लक्षण देखिन्छ र के के उपाय गर्यो भने डेङ्गुबाट बच्न सकिन्छ भन्ने प्रश्न यसमा लेखेको छ। हजुरले पढ्नु होला र जाने कुराहरूलाई सिकाउनु होला, व्यवहारमा प्रयोग गर्नु होला हजुर है।
हस्, हस्।
हस्, धन्यवाद। डेङ्गु रोग सार्ने एडिस एजिप्टाई, एडिस एल्बोपिक्टस जातको लामखुट्टे, जुन लामखुट्टेले सफा पानी जम्मा हुने भाँडाकुँडाहरूलाई असाध्यै मन पराउँछ अथवा साना साना टुक्राहरू जस्तो टायरको टुक्राहरू हुनसक्छ, घरमा गमला हुनसक्छ, सानो सानो बोतलको टुक्राहरू, प्लास्टिकको भाँडामा थोरै 5 ml पानी जम्मा भयो भने पनि यसले आफ्नो सन्तान उत्पादन गर्न सक्ने भएको हुँदा बसपार्क एरिया बढी जोखिम हुने र बसपार्क एरियामा बढी जनचेतनामूलक कार्यक्रम गर्ने भने त्यहाँ धेरै मानिसले पनि सेन्सिटाइज हुने, थाहा पाउने भएको हुँदा पनि यो क्षेत्रलाई आज छानिएको छ। लामखुट्टेको वासस्थानलाई नष्ट गरौँ, लामखुट्टेको लार्भा नष्ट गरौँ भन्ने मुख्य सन्देश दिनको लागि आज आयोजित यस कार्यक्रममा विभिन्न क्षेत्रबाट सहभागी महानुभावहरूले विभिन्न विभिन्न नारा जुलुस गर्दै हुनुहुन्छ। मच्छरको बास तुरुन्तै नाश गरौँ, मच्छर बढ्नका लागि पानी जम्ने भयो, पानी जम्दा सहयोग हुने भएको हुँदा पानी जम्यो मच्छर बढ्यो भन्ने जस्ता नारा लगाउँदै हुनुहुन्छ। यो कार्यक्रममा तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रबन्धन शाखाका प्रमुख ओमप्रकाश न्यौपानेज्यू हुनुहुन्छ।
विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य संस्था प्रमुखज्यूहरू हुनुहुन्छ, तुलसीपुर उपमहानगरपालिका शिक्षा शाखा प्रमुख चक्र भण्डारीजी हुनुहुन्छ, बालरोग विशेषज्ञ आदरणीय डाक्टर किशोर खत्रीजी हुनुहुन्छ, ज्ञानज्योति पब्लिक स्कुलका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक म्यामहरू हुनुहुन्छ, पत्रकारहरू, सुरक्षाकर्मीहरू, विभिन्न सरकारवाला व्यक्तिहरू सहभागी रहेको यो कार्यक्रमको आयोजना नगर युवा परिषद तुलसीपुरले गरेको हो भने प्राविधिक सहयोग जनस्वास्थ्य प्रवर्धन शाखा तुलसीपुरले गरेको छ भने समन्वय नगर स्तरीय युवा सञ्जालद्वारा गरिएको थियो। यस कार्यक्रमको सञ्चालन तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखामा कार्यरत कीटजन्य रोगका फोकल पर्सन शिव तिवारीले गर्नुभएको थियो।
ईश्वर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष र त्यस्तै गरी नगर युवा परिषदका उपाध्यक्ष श्री प्रकाश राजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। स्वास्थ्य शाखा प्रमुख श्री ओम प्रकाश न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नगर युवा परिषदका यो नगर युवा सञ्जालका गणेश भण्डारीज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। अनि शिक्षा युवा खेलकुद शाखाका प्रमुख श्री चक्र भण्डारी सरलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा नगर स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीका प्रमुखज्यूहरूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै।
यो देशका सुन्दर भविष्य, आमा बुवाका सुन्दर सपना, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो देशको शक्ति युवाहरू। हिजो अगस्त 12 को दिनमा अन्तर्राष्ट्रिय युवा दिवस संसारभरि नै मनाइरहँदा आज तुलसीपुर उपमहानगरपालिकाको अभिभावकत्वमा यो नगरका आदरणीय पिताको प्रत्यक्ष संलग्नतामा हामीहरूले एउटा जनचेतनामूलक डेङ्गु सम्बन्धी कार्यक्रम गरेर विभिन्न टोल समुदाय हुँदै अहिले हामी बीपी चोकमा जम्मा भएका छौँ। त्यसको लागि आदरणीय मेयर साहब, तुलसीपुर उपमहानगरपालिकाका सम्पूर्ण परिवारगण, सुरक्षा निकाय लगायत सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अबको खाँचो भनेको आमा बुवाको आशीर्वाद लिँदै युवाहरूले आफ्नो शक्तिलाई विभिन्न तरिकाले जनचेतनामूलक कार्यक्रम ल्याएर अथवा प्रत्यक्ष आफू संलग्न भएर यो देशको इतिहास रच्नु छ। यो देशलाई अब नेपाल बनाउनु छ। त्यो नेपाल बनाउनको लागि हामीलाई धेरै ठुलो चुनौती छैन। जसरी एउटा आमालाई साधारण टिका बुलाक लगाएर आमा सुन्दर हुनुहुन्छ, त्यस्तै यो युवाको हातबाट अब यो देश सिँगार्नु छ र त्यो सिँगार्ने अभियान अन्तर्गत यो एउटा सुरुवातीको रूपमा पनि लिन सकिन्छ। आज ज्ञानज्योति स्कुलको भाइ बहिनीहरू आएर मच्छरको बास तुरन्तै नाश, पानी जम्यो मच्छर बढ्यो जस्ता नाराहरू ल्याएर टोल टोलमा जानुभयो। यो एउटा अभियानको रूपमा हामीले यसलाई लिन सकिन्छ। र अहिले यो पानी पर्ने सिजन छ, ज्वरोको बिरामीहरू विभिन्न भाइरल सङ्क्रमण भएर अस्पताल आउने क्रम पनि जारी छ र प्रत्येक ज्वरोलाई हामीले डेङ्गु ज्वरोको रूपमा शङ्कास्पद तरिकाले हेर्न जरुरी छ। र एउटा डेङ्गु सकिन्छ भने प्राइभेट अस्पताल होस् चाहे गभर्मेन्ट हस्पिटल होस्, त्यो एउटा यदि कुनै बच्चाको अथवा वृद्धको कुनै ब्लडको चेक गरिरहेको छ भने एउटा डेङ्गु जाँच पनि हामीले गर्न जरुरी छ। किनभने अहिलेको आवश्यकता भनेको डेङ्गुलाई हाम्रो समाजबाट हटाउनु पर्नेछ। पहिले पहिले डेङ्गु सुन्न बित्तिकै एकदम भयावह अवस्था थियो, तर अब हामीले धेरै यस्ता अवेरनेसहरू कार्यक्रम गर्दै डेङ्गुलाई हामीले फेस गर्दै गर्दै अहिले डेङ्गुलाई हामीले भगाउने अभियानमा लागिरहेको छौँ। र डेङ्गु भगाउनु भनेको मच्छर भगाउनु हो र मच्छर भगाउनु भनेको मच्छरको वासस्थललाई नष्ट गर्नु हो। सबैभन्दा पहिले त हाम्रा घरहरू कतिको सुरक्षित छ, हाम्रो वासस्थल कतिको सुरक्षित छ, हामीले बिहान र बेलुका घरदेखि बाहिर निक्लिँदा फुलबाउला कपडाहरू लगाएको छ कि छैन, साधारण कुराहरू छ यहाँ। घर वरिपरि झाडी छ कि छैन, घरमा बाल्टी, नल, टायर जस्ता पानी जम्ने भाँडाहरू छ कि छैन, त्यसको हामीले हाम्रो घरबाट सुरु गरौँ। अवेरनेस दिँदै गर्दा पहिले आफ्नो घरलाई सुरक्षित बनाऊ। जब हामी सुरक्षित हुन्छौँ त्यसपछि हामीले समुदायलाई पनि सुरक्षित बनाउन सक्छौँ। त्यस भएर आफूबाट सुरु गर्न म प्रत्येक भाइ बहिनीहरूलाई आफ्नो स्कुलबाट, आफ्नो अफिसबाट, आफ्नो विद्यालयबाट, सबै ठाउँबाट हजुरहरू सुरु गर्नुहोस्। र डेङ्गु रोग लाग्दा के हुन्छ त? एउटा एडिस एजिप्टी नामको फिमेल लामखुट्टेबाट सर्ने रोग हो। र बिहान जब सूर्योदय हुन्छ त्यसको 2 घन्टासम्म अथवा बेलुका सूर्यास्त हुनुभन्दा 2 घन्टा अगाडि हामीले झिसमिसे समय भन्छौँ, त्यो समयमा यो मच्छर एक्टिभ हुन्छ र यसले हाम्रो खुल्ला ठाउँमा टी सर्ट, हाफ टी सर्ट लगाएको छ भने त्यो ठाउँमा अथवा खुट्टाहरूमा गएर टोकिदिने, टाउकोमा गएर टोक्ने गर्छ। र त्यसले गर्दा यदि त्यो मच्छरमा डेङ्गु भाइरस छ भने, डेङ्गु आफै एउटा भाइरल सङ्क्रमण हो, नाम सुन्ने बित्तिकै डराउनु पनि पर्दैन। डेङ्गु आफै ठिक भएर जाने रोग हो। जसरी ज्वरो आएको बेला हामीहरूले पानीपट्टि लाउँछौँ, पहिलो उपचार भनेको पानीपट्टि हो, किनभने त्यो पानीपट्टि हजुरको घर घरमा हुन्छ। बरु प्यारासिटामोल नहुन सक्छ तर पानीपट्टि हुन्छ। त्यही भएर सबैजनाले पहिले पानीपट्टि लाउने वातावरण बनाऊ। कसैलाई ज्वरो आएको छ भने पानीपट्टि मजाले लगाइदिने गर्नुहोस्। धाराको पानीलाई अलिकति गरम गरेर, धेरैजनालाई मिसकन्सेप्सन हुन सक्छ, पहिले पहिले एकदम चिसो पानीले पानीपट्टि गर्नुपर्छ भन्ने थियो। अहिले नयाँ अनुसन्धानले धाराको पानीलाई अलिकति गरम गरेर त्यसले पानीपट्टि लाउँदा राम्रो मानिन्छ। त्यही भएर पानीपट्टि लाउने गर्नुहोस्। र डेङ्गु ज्वरो आएको बेलामा डराउनु पर्दैन, झोलिलो चिजहरू प्रशस्त मात्रामा खाने र केही दिनपछि त्यो डेङ्गु ज्वरो आफै ठिक भएर जान्छ। र यसका लक्षणहरू के के हुन् त भनेर पनि हजुरलाई थाहा पाउनु जरुरी छ। ज्वरो आउन सक्छ, हाई ग्रेड फिभर हुन सक्छ, 102, 103, 104 ज्वरो आउन सक्छ। बालबालिकाहरू बरबराउन सक्छ, होस हराएको जस्तो गर्न सक्छ धेरै ज्वरो कारणले। फेब्राइल सिजर, ज्वरोसँग आउने बेहोसी पनि आउन सक्छ, टाउको दुख्न सक्छ, आँखाको पछाडिको गेडी दुख्न सक्छ, हात जोर्नीको मसलहरू दुख्न सक्छ, जोर्नीहरू दुख्न सक्छ। र यो बढ्दै गयो भने, तपाईँ बेडमा थला पर्नुभयो भने त्यति बेला अरू जटिलताहरू हुँदै जान सक्छ। शरीरमा पानीको कम मात्रा भएर बच्चालाई अथवा वृद्धलाई, वयस्कलाई मृगौला फेल हुने डर हुन सक्छ। त्यही भएर यसमा प्रशस्त मात्रामा पानी खानु, त्यो नै यसको उपचार हो। र ज्वरो छ भने पहिले पानीपट्टि लाउने, यदि ज्वरो कन्ट्रोल भएन भने अस्पतालमा लिएर डाक्टरको सल्लाह अनुसार प्यारासिटामोल मात्रै खाने। अनावश्यक एन्टिबायोटिकको कुनै पनि रोल छैन, त्यसले झन् कमजोर बनाउँदै जान्छ। र डेङ्गु लाग्दा के के खतराका लक्षण हुन्छ? यदि खाइपी गरिरहेको बच्चा असाधारण रूपमा टोलाइरहेछ, खान पिउन छोड्यो, पिसाबको मात्रा कम भयो, बेडमा ढलेको ढले एकदम आलस्यपन भयो, र सबैभन्दा खतरनाक कुरा त डेङ्गु रोगले प्लेटलेट्स, शरीरमा भएको सेतो रगतलाई कम बनाउन सक्छ। जब शरीरमा सेतो रगतको कमी हुन्छ त्यसपछि छालामा भएका मसिना मसिना रक्त नलीहरू आफै फुट्न लाग्छन्। त्यो फुटेपछि शरीरमा राता राता दानाहरू निक्लिन सक्छ। मेडिकल टर्ममा हामीले त्यसलाई पेटिके ब्रुज भन्ने गर्छौँ। साधारण चोट लाग्यो भने हाम्रो गाउँघरतिर बोक्सीले टोक्या भनेर भन्थ्यौँ हामीले, निला धब्बाहरू आउन सक्छ आफैबाट। हो, त्यस्ता राता दानाहरू, निला धब्बाहरू आयो भने प्लेटलेट कम भएको हुन सक्छ। त्यस्तो अवस्थामा तुरुन्तै अस्पताल गएर डाक्टर साहबको सल्लाह अनुसार सेतो रगत चलाउनु पर्ने हुन्छ। त्यही भएर डेङ्गुबाट बच्नको लागि सबैभन्दा पहिले त prevention is better than cure. हामी आफै सुरक्षित बनौँ, लामो बाहुला भएका कपडाहरू लगाउँ, बिहान बेलुका अनावश्यक घरबाट बाहिर सकभर ननिक्लिउँ, निक्लिनै पर्छ भने फुल बाहुले कपडा लगाएर निक्लिउँ र साधारण झुलको प्रयोग गरौँ मच्छरको टोकाइबाट। घरमा ढोगामा झ्यालमा जालीको प्रयोग गर्ने गरौँ र घर वरिपरि जम्मा हुने पानीका स्रोतहरू छन् भने त्यो मुहानहरू रोकिदिउँ, त्यसमा भएको पानीहरू फालिदिउँ, त्यो भाँडाहरूलाई सफाइ गर्ने गरेर राखौँ।
ज्यूहरू र ज्ञानज्योति विद्यालयका चाहिँ शिक्षिका म्याडम, त्यसै ज्ञानज्योति विद्यालयका समग्र यो अभियानलाई साथ दिने र भविष्यमा युवा भएर देशलाई काँधमा लिनको लागि तत्पर रहनुभएका विद्यार्थी साथीभाइ भाइ बहिनीहरू, हामीले नेपाल सरकारले भर्खरै हरेक चाहिँ शुक्रबार, हरेक आइतबार बिहानदेखि सरसफाइ कार्यक्रम आयोजना गरेको छ। हामी कार्यालयदेखि लिएर हरेक स्वास्थ्य संस्था, हरेक टोल विकास गाउँ बस्तीमा हामी यो चाहिँ डेङ्गु सचेतना अभियानका साथमा डेङ्गुको लार्भा नष्ट गर्ने अभियानमा निरन्तर लागिरहेकै छौँ। त्यसमा पनि अहिले हामी 26औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा यसलाई जोडेर हामीले युवाहरूलाई, तुलसीपुरका युवाहरू मात्रै नभएर समग्र दाङकै युवाहरूलाई सन्देश दिने प्रकारले डेङ्गु अहिले हाम्रो देशको समाजको च्यालेन्ज हो।
यसले चाहिँ 100 जना बिरामी मध्ये 90 जना बिरामीलाई त यसले खासै त्यति चोट पार्दैन, तर जति 10 जनालाई चोट पार्छ विभिन्न शरीरको जटिलता सहितको समस्या ल्याउने भएको कारणले गर्दा र मृत्यु समेत गराउने कारणले गर्दाखेरि यसबाट बच्न जरुरी छ। यसको कुनै महत्त्वपूर्ण उपचार छैन, डाक्टर साहबले भनिसक्नु भएको छ। यो सन्देशलाई युवाहरूले आफ्नो युवाहरूको एजेन्डाको रूपमा समुदायमा स्थापित गर्नुहुनेछ भन्ने अपेक्षा लिएर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा चाहिँ नगर प्रमुखजीको आजको सक्रियता र सबै हेल्थ पोस्ट इन्चार्जको सक्रियता, युवाहरूको सक्रियता हामीले अपेक्षा गरेका थियौँ, त्यो हामीले प्राप्त गरेका छौँ। यसका निम्ति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। बिहा भोज भतेर गर्छौँ र त्यहाँ हामीले चाहिँ त्यहाँ प्रयोग भएका भाँडाकुँडा युटेन्सिलहरूलाई यसरी फालिदिन्छौँ, जहाँ पानी जमिरहेको हुन्छ। थोरै 5 ml पानी जमेको ठाउँमा पनि यो डेङ्गु बढ्ने हुन्छ, डेङ्गु लार्भा उत्पत्ति हुन्छ र डेङ्गु भएको आमा मच्छरले पार्ने सबै अन्डामा डेङ्गु भाइरस भएको अन्डा बन्छ, त्यहाँबाट चाहिँ मच्छर हुन्छ। र म सबै नागरिकहरूलाई स्वास्थ्य क्षेत्रको तर्फबाट के सन्देश प्रवाह गर्न चाहन्छु भने डेङ्गुको लार्भा नष्ट नगरेर औषधि छिटेर डेङ्गु नियन्त्रण हुँदैन है। यसमा सबै सचेत बनौँ र आफ्नो घर वरिपरि सबै नागरिकले कतै पानी जमेको छ कि भनेर हेर्ने, बाटोको पानी भन्न खोजेको होइन, कुनै भाँडाकुँडामा, गमलामा, यस्ता किसिमका चिजहरूमा, ठुलो घरहरू छ एसीहरूमा, कार्यालयमा एसीहरूमा पानी जमेको छ भने त्यो जमेको पानीलाई हप्ता हप्ता दिनमा हामीले बदल्न पर्छ। घरहरूमा पनि हामीले चाहिँ पानी ढाकेर राख्नुपर्छ भन्ने एउटा साधारण सन्देश सेयर गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो अभियान निरन्तर जारी छ। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष श्री टीकाराम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। दिगो विकासका लागि सुनौलो भविष्य सार स्थानीय युवाहरूको भूमिका, सहभागिता र समृद्धिका आधारमा मूलधारामा 26औँ अन्तर्राष्ट्रिय युवा दिवस हामी मनाउन गइरहेका छौँ। हामीले हिजो वृक्षारोपण गरेर मावि बालापुरको माध्यमिक विद्यालयको प्राङ्गणबाट वृक्षारोपण गरेर शिक्षा शाखाको संयोजनमा चक्र भण्डारीको विशेष पहलमा हामीले त्यहाँ वृक्षारोपण गरेर सुरुवात गऱ्यौँ। आज हामीले डेङ्गु नियन्त्रणका निम्ति स्वास्थ्य शाखाको संयोजनमा सिङ्गो स्वास्थ्य कर्मीहरूलाई हामीले उपस्थित बनाएर युवा सञ्जाल, किशोरी सञ्जाल, किशोर सञ्जाल र शाखाहरूका सबै र खास गरी
तुलसीपुर उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुख टीकाराम खड्काज्यू अघि अघि, सरोकारवाला व्यक्तिहरू पछि पछि गर्दै हात हातमा प्ले कार्ड बोकेर नारा जुलुस गर्दै यो र्यालीको समूह तुलसीपुर उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको मूल गेटबाट सुरुवात भएर बसपार्क हुँदै बजार परिक्रमा गरेर वीरेन चोकमा आएर कोणसभा परिणत भई केही मन्तव्यहरू र केही सूचनामूलक सन्देशहरू दिँदै यो कार्यक्रम सम्पन्न भएको छ। तुलसीपुर उपमहानगरपालिकाको एउटा अभियानै छ, हरेक शुक्रबार 1 घन्टा हुँदैन कष्ट, लामखुट्टेको लार्भा नष्ट भन्ने अभियान छ। यो अभियानमा सबैजना मानिस अभियानमा र्यालीमा जुट्नुपर्छ भन्ने होइन। 1 घन्टा हामीले हरेक शुक्रबार समय दिएर आफ्नो घर आँगनमा सफा गरौँ, लामखुट्टेबाट बचौँ, लामखुट्टेको टोकाइबाट बचौँ र हामी डेङ्गुबाट बचौँ भन्ने मूल सन्देशको कार्यक्रम आज समापन भएको छ।